नमस्कार, स्वागत छ तपाईहरुलाई एसटी नेपालमा। आज चाहिँ हामी तपाईहरुलाई प्रसिद्ध धार्मिक स्थल जुन चाहिँ ताप्लेजुङमा रहेको छ, हजुर पाथिभरा अथवा मुकुलुङ क्षेत्र परिसर अवलोकन गराउँदैछौँ। अहिलेको अवस्था कस्तो छ त हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। लाइक सेयर कमेन्ट गरिदिनु होला। माताको सदैव कृपा रहनेछ।
देवी कालरात्रि नमस्ते, कालिका चण्डिका विनायक अम्बिका दुर्गा भवानी शक्ति स्वरूपिणी शक्ति पीठाधि। हजुर पनि यहाँ बस्नु। देवी चामुण्डे जय बुद्धिहारिणी जय सर्वेगते देवी कालरात्रि नमस्ते कालिका देवी प्रत्यार्थम देव्यार्पण।
नेपालका विभिन्न ठाउँहरूबाट मात्र नभई देश विदेशबाट श्रद्धालु भक्तजनहरू चाहिँ आफ्नो मनोकामना पुरा भइकन यहाँनिर आफ्नो भाकल बुझाउन आउने गर्नुहुन्छ र यतिखेर चाहिँ बर्खाको सिजन भएकोले गर्दा भक्तजनहरू अलिकति कम्ती देख्न सकिन्छ। तसर्थ हामीलाई भिडियो बनाउन पनि सहज भएको छ।
यतिखेर चाहिँ म ताप्लेजुङ जिल्लाको पूर्वी नेपाल ताप्लेजुङ जिल्लाको पाथिभरा अथवा भनौँ मुकुलुङ परिसरमा छु। तपाईँहरू देखिराख्नु भएको छ पछाडिपट्टि पाथिभरा माताको दर्शन गर्ने क्रम जारी छ। यो समयमा चाहिँ श्रद्धालु भक्तजनहरूको भिड अलिकति कम्ती हुने रहेछ, तसर्थ यो भिडियो बनाउन पनि सहज भयो। यसो देखिन्छ यहाँको दृश्य है। पछाडिपट्टिको दृश्य अत्यन्तै सुन्दर देखिन्छ। यतापट्टि पनि है, यतापट्टि अर्को मन्दिर पनि छ, यतापट्टि पनि म जाँदैछु।
अब चाहिँ हामी तपाईहरुलाई किराँती सेवा साबाहरूले पूजा गरिरहेको दृश्य क्यामेरामा कैद गरेर देखाउँदैछौँ। यदि तपाईहरुले हाम्रो युट्युब च्यानल एसटी नेपाललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला र हाम्रो पेजलाई लाइक पनि गरिदिनु होला। फेरि पनि हामी नयाँ नयाँ अपडेट लिएर तपाईहरुमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद। Thank you, thank you very much.